गरेर सबैलाई समेटेर एकताको महाधिवेशनका रूपमा हामीले 15औं महाधिवेशनलाई सम्पन्न गर्ने गरी अगाडि बढ्छौँ।
अहिले उहाँहरू छुट्टा छुट्टै बैठक बस्नु भएको छ, उहाँहरूको टिम पनि छुट्टा छुट्टै बसेको छ। शेखर कोइरालाको टिम चाहिँ एकापट्टि र पूर्णबहादुर खड्काको टिम एकापट्टि बसेको छ, तपाईँहरू एकापट्टि हुनुहुन्छ। अब उहाँहरूलाई चाहिँ पार्टीमै ल्याउनका लागि पहल चाहिँ के हुन्छ, कसरी अगाडि बढ्नुहुन्छ?
होइन, यो अब पार्टीमा हामीले भन्यौँ नि, उहाँहरूलाई हामी अभिभावक मान्छौँ। कतिपय चाहिँ साथीहरू, नेताहरू जीवनभर पार्टीका निम्ति समर्पित भएर काम गर्नुभएका अग्रजहरू हुनुहुन्छ। त्यसैले उहाँहरूलाई हामी सम्मान गर्छौँ, पार्टीको प्रक्रियामा सहभागी गराउँछौँ। अब यो विषयलाई चाहिँ खास गरी आफ्नो हितका निम्ति भन्दा पनि पार्टीको बृहत्तर हितका निम्ति कसरी चाहिँ यसलाई उपयोग गर्न सकिन्छ अथवा कसरी पार्टीको बृहत्तर हित हुने स्थिति निर्माण गर्न सकिन्छ, त्यो कुरामा सबै लागिदिनुपर्छ, सबैले मद्दत गरिदिनुपर्छ। र अहिले पार्टीको निम्ति एकताको विषय भन्नुहोस्, सहभागिताको विषय भन्नुहोस्, अहिलेको समस्या हल गर्ने विषय भन्नुहोस्, जे भन्नुहोस्, त्यो 15औं महाधिवेशन मात्रै हो। 15औं महाधिवेशन सम्पन्न गर्नका निम्ति हामी सबैबाट मद्दत चाहन्छौँ। सबैको सहभागिता हुने स्थिति निर्माण गर्ने हाम्रो काम हो। त्यो सहभागिता हुने स्थिति निर्माण भएपछि अधिवेशन गर्नका निम्ति सबैको सहयोगको आवश्यकता हुन्छ। हामी उहाँहरूलाई त्यही अनुसार आग्रह गर्छौँ।
हिजो मात्रै उहाँहरूले के भन्नुभएको छ भने सम्मानजनक भूमिका दिन पर्यो हामीलाई भन्नुभएको छ उहाँहरूले, यसलाई कसरी हेर्नु भएको छ?
अनि मतलब हामीले सेन्ट्रल कमिटीमा ल्याउँछौँ, अरू समितिहरूमा पक्षधरताको आधारमा सहभागी बनाउँछौँ, होइन। अब त्यो त चाहिँ एकदमै यो विशेष महाधिवेशनको म्यान्डेट र नेपाली कङ्ग्रेसको विधानभित्र बसेर हामीले सबै नेताहरूलाई सहभागी बनाउने काम गर्छौँ।